पार्टीको 14औं महाधिवेशनको मिति नसर्ने नेपाली कंग्रेसद्वारा स्पष्ट। केन्द्रीय महाधिवेशन मंसिर 9 देखि 13 गते तोकिएकै मितिमा हुने। सत्तारूढ दल नेपाली कंग्रेसले पार्टीको 14औं महाधिवेशनको मिति नसर्ने स्पष्ट पारेको छ। शुक्रबार सिंहदरबार स्थित पार्टी संसदीय दलको बैठकमा बसेको पार्टी पदाधिकारी बैठकले पार्टीको केन्द्रीय महाधिवेशन मंसिर 9 देखि 13 गते तोकिएकै मितिमा हुने प्रस्ताएको हो। बैठकले केन्द्रीय महाधिवेशनको मिति सार्ने प्रस्ताव पार्टीका कुनै पनि पदाधिकारीले नगरेको पनि जानकारी गराएको छ।
केही मिति अघि होला, केही पछि होला, तर जे निर्धारित समयको लागि केन्द्रीय महाधिवेशनको हामीले निर्धारण गरेका छौँ, यसबारेमा अहिले कसैलाई कुनै कन्फ्युजन नराख्नका लागि र बैठकमा महाधिवेशन मङ्सिरबाट अलि पछाडिको जाने भयो कि कसैले प्रस्ताव पो राख्नुभयो कि भनेर खास गरी महामन्त्रीको नाम भएर पनि आयो, त्यो प्रकारको विषयमा हामी अहिले गएका छैनौँ। त्यो विषयमा जानुपर्ने खण्ड आयो भने पनि केन्द्रीय समितिबाट हामी विधिवत रूपमा जान्छौँ। अहिलेका लागि चाहिँ 9 गतेको जे कार्यक्रम निर्धारित छ त्यो हुन्छ।
बैठकले 9 गते शनिबार निर्धारित समयमै पार्टीको पालिका स्तरीय अधिवेशन हुने र त्यसलाई सफलतापूर्वक सम्पन्न गराउन पनि सिंगो पार्टी पंक्तिलाई आह्वान गरेको छ। हिमाली जिल्ला लगायत कतिपय जिल्लामा पालिका स्तरीय अधिवेशनको मिति सार्नुपर्ने अवस्था आएमा पार्टी जिल्ला कार्य समितिको भावना अनुसार केन्द्रीय निर्वाचन समितिबाट अनुमति लिएर गर्न सक्ने निर्णय पनि बैठकले गरेको छ।
हिमाली जिल्लाको हकमा पूर्व निर्धारित सेड्युल बमोजिम जान्छ। ती हिमाली जिल्लाले पनि कतिपयले आवश्यकता अनुसार थोरै पछाडि लिएर जान चाहने उहाँहरूको परिस्थिति बमोजिम भयो भने केन्द्रीय निर्वाचन समितिसँग समन्वय गरेर जिल्लाको साथीहरूको भावना बमोजिम केन्द्रीय प्रतिनिधिले केन्द्रीय निर्वाचन समितिसँग समन्वय गरेर टुङ्गो गर्नुहुन्छ। 13 जिल्लाको क्रियाशीलको हकमा चाँडै नै अब टुङ्गो लाग्ने क्रममा हामी जाँदैछौँ र कतिपय अन्य व्यवस्थापकीय कुरा महाधिवेशनमा जाँदै गर्दा कतिपय सङ्गठनात्मक प्रतिवेदनहरू, राजनैतिक प्रतिवेदनहरू, आर्थिक प्रतिवेदनहरू, सङ्गठन यो कार्यक्रम महाधिवेशनको प्रचारात्मक विषयहरू, कतिपय विषयहरूका लागि आवश्यकता पर्ने जे विषयहरू हुन्छन् त्यसको लागि हामी चाँडै नै केन्द्रीय कार्य समितिको बैठक हुन्छ।
बैठकले बाँकी रहेका 13 जिल्लाको क्रियाशील सदस्यता सम्बन्धी विवाद तत्काल समाधान गर्ने निर्णय पनि गरेको छ। पार्टीको महाधिवेशनका लागि आवश्यक संगठनात्मक प्रतिवेदन, राजनैतिक प्रतिवेदन, आर्थिक प्रतिवेदन तथा महाधिवेशनको प्रचारका लागि आवश्यक निर्णय लिन छिट्टै केन्द्रीय समितिको बैठक बोलाउने निर्णय पनि कंग्रेसले गरेको छ। विधान महाधिवेशन प्रस्तावमाथि छलफल गर्न एमाले बोलायो 10 समूह। 10 बुँदे कार्यान्वयन नभएकोमा उठ्यो प्रश्न। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले असोज 15 देखि 17 सम्म हुने विधान महाधिवेशनमा प्रस्तुत गरिने प्रतिवेदनमाथि छलफल गर्नका लागि 10वटा समूह बनाएको छ। अध्यक्ष केपी शर्मा ओली, महासचिव ईश्वर पोखरेल र उपमहासचिव विष्णु पौडेलले पेश गरेका प्रतिवेदनमाथि छलफलका लागि 10वटा समूह बनाइएको हो। बैठकमा ओलीले राजनैतिक प्रतिवेदन, पोखरेलले सांगठनिक प्रतिवेदन र पौडेलले विधान संशोधन प्रस्ताव पेश गरेका थिए। यी सबै प्रतिवेदन यो केन्द्रीय समिति बैठकबाट पारित गरेर विधान महाधिवेशनमा लगिनेछ।
यही असोजको 15, 16, 17 गते काठमाडौँमा आयोजना हुन गइरहेको नेपाल कम्युनिस्ट पार्टी एमालेको विधान राष्ट्रिय महाधिवेशन, यो प्रथम विधान राष्ट्रिय महाधिवेशन हो। त्यसको तयारीको सिलसिलामा यो बैठक आयोजना भएको छ र नेकपा एमालेको 9 राष्ट्रिय महाधिवेशनबाट पारित विधान अनुसार हामीले पार्टीले विगतदेखि अवलम्बन गर्दै आएको केही अधिवेशनका प्रक्रियाहरूलाई हामीले केही मात्रामा बदलेका छौँ। विगतमा नीति, विधान, नेतृत्व सबै महाधिवेशन एउटै हुन्थ्यो। त्यही महाधिवेशनमा क्रान्तिक प्रतिवेदन र विधानहरू पनि छलफल हुन्थ्यो र त्यही महाधिवेशनले पार्टीको नेतृत्व पनि चयन गर्थ्यो। त्यसबाट हामीलाई के अनुभव भयो भने महाधिवेशनमा विधान, सङ्गठनात्मक प्रस्ताव, राजनीतिक प्रतिवेदनमाथि कम ध्यान दिने, छलफल कम हुने र मूलत प्रतिनिधिहरूको ध्यान र सिङ्गो पार्टीको ध्यान चाहिँ नि नेतृत्व चयनप्रति, निर्वाचनप्रति ज्यादा केन्द्रित भयो। त्यसले गर्दा पार्टीमा कतिपय विचार निर्माणको सवालहरू त्यति गम्भीरताका साथ अगाडि बढेनन् भन्ने हाम्रो अनुभवलाई 9 राष्ट्रिय महाधिवेशनले के निष्कर्ष निकाल्यो भने अब हामीले दुईवटा अलग अलग महाधिवेशन गर्नुपर्छ, एउटा विधान महाधिवेशन र अर्को चाहिँ नेतृत्व निर्वाचन सम्बन्धी महाधिवेशन।
ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा शुक्रबारदेखि सुरु भएर 2 दिनसम्म चल्ने बैठक शुक्रबार 10वटा समूह निर्माण गरेर शनिबार छलफल गर्ने गरी स्थगित भएको छ। 10वटा टोलीमा जनसंगठन तथा विभागहरू, प्रवास र उपत्यका विशेष कमिटी समेत समेटेर समूह निर्माण गरिएको छ। बैठकमा अध्यक्ष ओलीको तर्फबाट प्रवक्ता एवं पार्टी सचिव प्रदीप गेवालीले राजनैतिक प्रतिवेदन प्रस्तुत गरेका छन्। माओवादी अध्यक्ष दाहालसँग चुनाव लड्ने एमाले नेता रामबहादुर थापाको घोषणा, पार्टीले निर्णय गर्न भने बाँकी। नेकपा एमालेका नेता रामबहादुर थापाले आफूले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग चुनाव लड्नका लागि तयार रहेको बताएका छन्। गृह जिल्ला चितवन पुगेर थापाले यस्तो बताएका हुन्। शुक्रबार चितवन पुगेका थापाले पत्रकारहरूसँग कुरा गर्दै आफू दाहालसँग चुनाव लड्नका लागि तयार भएको बताएका हुन्। दाहाल र थापा दुवैको गृह जिल्ला चितवन भएका कारण दाहालको विपक्षमा एमालेबाट बादलले चुनाव लड्ने चर्चा भइरहेको समयमा उनको बयान आएको हो।
यो विषयमा अहिले हाम्रो पार्टीले निर्णय गरेको छैन। आगामी दिनमा चुनावको घोषणा भइसकेपछि पार्टीले निर्णय गर्नेछ। त्यो स्थितिमा चाहिँ प्रचण्ड भर्सेस बादल हुन पनि सक्छ। त्यस्तो केही छलफल छैन। पुष्पकमल दाहाल चाहिँ पार्टीको लाइनलाई छोडेर चाहिँ पलायन भएका हुन् र उनले फेरि एउटा नयाँ गुट स्थापना गरेका छन्। त्यस कारणले अहिले हामीले अब ती गुट अब अहिले नेपालको बुर्जुवाहरूको पछाडि लागिरहेका छन् र उनीहरू एउटा दक्षिणपन्थी विचलनतिर चाहिँ उनीहरू गए राजनीतिक हिसाब किताबले र अहिले एउटा कम्फर्टेबल चाहिँ सरकार गठन गरेका छन् र लोकतन्त्र, अब राष्ट्रिय एकता र समाजवाद र समृद्धिको मार्गमा चाहिँ र नयाँ चुनौतीहरू चाहिँ यो प्रवृत्तिले चाहिँ खडा गरेको छ।
अब चितवनमा दाहाल भर्सेस थापा हुने हो भन्ने पत्रकारको प्रश्नमा बादलले अहिले पार्टीमा निर्णय भइ नसकेको तर हुन सक्ने बताएका हुन्। थापाले दाहाल गुट बनाएर दक्षिणपन्थी र लोकतन्त्र विरोधी पक्षमा लागेका कारण आफूहरूले माओवादी त्याग्नु परेको प्रष्टीकरण दिएका छन्। उनले दाहालले पार्टीको लाइन छाडेर हिँडेकाले सङ्घर्ष गर्नु परेको बताए। माओवादी पार्टीभित्र सबै व्यक्ति दाहालको पछाडि मात्रै नलागेको पनि थापाले बताए। उनले अहिले माओवादीभित्र तीव्र अन्तर्विरोध रहेको र त्यसको स्वीकारोक्ति दाहालकै विभिन्न अभिव्यक्तिले दिएको बताए। संवैधानिक इजलास सम्बन्धी विवादको सुनवाई स्थगित। दल विभाजन र एकीकृत समाजवादी दर्ता विरुद्ध परेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार। प्रधान न्यायाधीश बिनाको संवैधानिक इजलास गठन हुने कि नहुने भन्ने विवादको सुनवाई स्थगित भएको छ। नेपाल बार एसोसिएसनले आधिकारिक रूपमा एमिकस क्युरीको नाम नपठाएका कारण सुनवाई स्थगित भएको हो। न्यायाधीश प्रकाश ढुङ्गाना र मनोज कुमार शर्माको संयुक्त इजलासमा पेशी तोकिएको सो मुद्दामाथि सुनवाई गर्न एमिकस क्युरीको बहस नसुनी आदेश दिन नमिल्ने भएकाले शुक्रबार सुनवाई नभएको हो। सर्वोच्च बारले पूर्णमान साके र रवि नारायण खनाल तथा नेपाल बारले अध्यक्ष चण्डेश्वर श्रेष्ठ र पूर्व अध्यक्ष शेरबहादुर केसीको नाम टुङ्गो लगाए पनि आधिकारिक रूपमा नाम नदिएको बताइएको छ। न्यायाधीश हरि फुयालको एकल इजलासले यसबारेमा लिखित जवाफ प्राप्त भएको 3 दिनपछि पेशी तोक्न दिएको आदेश बमोजिम शुक्रबार पेशी तोकिएको थियो। संवैधानिक परिषदले गरेका संवैधानिक नियुक्ति विरुद्धको रिटमाथिको सुनवाईमा प्रधान न्यायाधीश बस्न नमिल्ने विवादपछि यो प्रकरण अदालतमा मुद्दाका रूपमा छ। प्रधान न्यायाधीशले सो मुद्दाको सुरु र फैसलाको दिन आफू नबस्ने भनेको भन्दै उक्त निर्णय संविधान विपरीत भएको दावी सहित अधिवक्ता गणेश रेग्मीले रिट दर्ता गराएका थिए। सर्वोच्च अदालतले भने लिखित जवाफमा संविधान बमोजिम प्रधान न्यायाधीश बिनाको संवैधानिक इजलास गठन हुन नसक्ने र रिक्युजलको निर्णय न्यायाधीशको विवेकको कुरा भएको भनेको छ। प्रधान न्यायाधीश बिनाको संवैधानिक इजलास बस्ने कि नबस्ने भन्ने मुद्दाको टुङ्गो लागेपछि मात्र संवैधानिक नियुक्तिहरू विरुद्धको रिटमाथि सुनवाई अघि बढ्नेछ। नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा बडा दशैंको साहित्य सार्वजनिक। टीकाको साहित्य 29 गते बिहान 10:02।
नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्षको बडा दशैंका विभिन्न साइत सार्वजनिक गरेको छ। असोज 21 गते बिहिबार बिहान 11:46 जाँदा घटस्थापनाको साइत रहेको समितिले जनाएको छ। घटस्थापना दिन चित्रा नक्षत्र र वैधित्री योग परेकाले 11:46 अघि चित्रा नक्षत्र र वैधित्री योगको शान्ति गरेर घटस्थापना गर्नुपर्ने समितिले जनाएको छ। असोज 26 गते मंगलबार फुलपाती परेको छ। फुलपाती बेलुकीको समयमा गरिने र यसको साइत आवश्यक नपर्ने समितिले जनाएको छ। असोज 27 गते बुधबार महाअष्टमी, त्यसै राति काल रातिको पूजा गर्नुपर्ने समितिले जनाएको छ। असोज 28 गते बिहिबार महानवमी पर्व मनाइन्छ। असोज 29 गते शुक्रबार विजया दशमी पर्व परेको छ। घटस्थापनाका दिनदेखि पूजा आराधना गरिने देवीलाई बिहान 8:19 विसर्जन गरिने साइत छ। विजया दशमीका दिन साइत खोजेर टीका लगाउनेको लागि बिहान 10:02 जाँदा साइत शुभ रहेको छ। टीका लगाउने मानिस पूर्व फर्कनु पर्ने समितिले जनाएको छ। त्यस दिनदेखि कोजाग्रत पूर्णिमासम्म दुर्गा भवानीको प्रसाद लगाउन सकिन्छ। आश्विन शुक्ल पूर्णिमाका दिन कार्तिक 2 गते सबै बलि पूर्ति गरिन्छ। त्यसै रात कोजाग्रत पूर्णिमा पर्व मनाइन्छ। आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयक राष्ट्रिय सभाबाट स्वीकृत, एमालेको अवरोध कायमै।
आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयक शुक्रबार राष्ट्रिय सभाले स्वीकृत गरेको छ। प्रतिनिधि सभाबाट पारित भई सन्देशसहित राष्ट्रिय सभामा पठाइएको आर्थिक विधेयक तथा राष्ट्र ऋण उठाउने विधेयकमाथि विचार गरियोस् भनी अर्थमन्त्री जनार्दन शर्माले राखेको प्रस्ताव राष्ट्रिय सभाको बहुमतले स्वीकृत गरेको हो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले दुवै विधेयकमाथिको छलफलका लागि यही असोज 11 गतेको समय तोकेका छन्। असोज 11 गते बिहान 11 बजेसम्मका लागि राष्ट्रिय सभा बैठक स्थगित गरिएको छ। नेकपा एमालेका राष्ट्रिय सभा सदस्यहरूले भने आसनमा उठेर विरोध जनाएका थिए। एमाले फुटाउन भूमिका खेलेको र आफ्ना 14 सांसदलाई प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले कारवाही नगरेको भन्दै एमाले सांसदहरूले संघीय संसदको दुवै सदनमा निरन्तर विरोध गरिरहेका छन्।
समाज कल्याण परिषदका उपाध्यक्ष सहितका पदाधिकारीहरूले पदबाट सामूहिक राजीनामा दिएका छन्। परिषदका उपाध्यक्ष डाक्टर पदम प्रसाद खतिवडा, कोषाध्यक्ष लोकनाथ सुवेदी, सदस्य सचिव पुष्कर खाती लगायतका बोर्ड सदस्यहरूले शुक्रबार पत्रकार सम्मेलन गरी आफूहरूले पदबाट सामूहिक राजीनामा दिएको जानकारी गराएका हुन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको समेत नेतृत्व लिनुभएका परिषदका अध्यक्ष प्रधानमन्त्री शेरबहादुर देउवाले परिषदको बजेट पास गर्न नदिएको र केपी ओली नेतृत्वको सरकारको पालामा नियुक्त भएका परिषदमा कार्यरत अस्थायी ज्यालादारी र करारका कर्मचारीको मात्रै म्याद थप गर्न नदिएपछि आफूहरूले पदबाट दिनु परेको परिषदका सदस्य सचिव खातीले जानकारी दिए। 2053 सालदेखि अस्थायी ज्यालादारी र करारमा काम गर्दै आएका सबै कर्मचारीको म्याद थप हुने तर ओली नेतृत्वको सरकारको पालाका कर्मचारीहरूको चाहिँ म्याद थप नहुने अवस्था परिषदको स्थापित मान्यता विपरीत भएकाले आफूहरूले सरकारलाई मार्ग प्रशस्त गर्न पदबाट राजीनामा दिएको पनि उनले स्पष्ट पारे।
हामीसँग सम्पर्कमा रहेका साथीहरू चाहिँ त्यो म्याद थप गर्नुहुन्न र गर्दाखेरि पनि 75 भन्दा अगाडिको मात्रै गर्नुपर्छ भनेको तत्कालीन प्रधानमन्त्री केपी ओलीको नेतृत्वभन्दा अगाडिको मात्रै म्याद थप गर्नुपर्छ भन्ने थियो, जुन चाहिँ सैद्धान्तिक रूपमा हामीले 1 वर्ष 14 महिनामा चाहिँ अँगालेको सिद्धान्तभन्दा बाहिरको कुरा थियो। किनभने 53देखि यहाँ अस्थायी करार ज्यालादारी कर्मचारीहरू हुनुहुन्छ। हामीले हिजो बिना पूर्वाग्रह ती साथीहरूको म्याद थप्यौँ र अहिले पनि म्याद थप्नुपर्छ। यो कोभिडको विषम परिस्थितिमा चाहिँ कुनै कुनै ढङ्गले सम्झौता गर्नु हुँदैन भन्ने हाम्रो सैद्धान्तिक मान्यताको विपरीत भइसकेपछि र त्यो कुरा चाहिँ हामीबाट कार्यान्वयन हुन सक्ने सम्भावना थिएन। र कार्यान्वयन नै गर्ने हो भने अहिले पनि हामीलाई लाग्छ यो सैद्धान्तिक रूपमा गलत छ। खास गरी हामी र यहीँकै कर्मचारी साथीहरू जो अत्यन्तै सबैका पक्षमा काम गर्नुहुन्छ, उहाँहरूले यो विषयलाई निरन्तर खबरदारी त गर्नुहुन्छ। भोलिका दिनमा पनि त्यो सम्भव छैन, तर कम्तीमा त्यो प्रयास गर्नेहरूलाई चाहिँ प्रयास गर्ने मार्ग प्रशस्त गरिदिनुपर्छ भन्ने हिसाबले चाहिँ हामी यो निष्कर्षमा पुगेका हौँ।
शुक्रबार बिहानै प्रधानमन्त्री देउवालाई सामूहिक रूपमा राजीनामा बुझाएका उनीहरूले आफ्नो 14 महिने कार्यकालमा सामाजिक क्षेत्रको कामलाई राष्ट्रिय गौरवको क्षेत्रको रूपमा स्थापित गराउने गरी अघि बढाएको, परिषदलाई प्रविधि मैत्री बनाएको र समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय संकल्पलाई पूरा गराउने दिशामा आफूहरूले सम्पूर्ण शक्ति परिचालन गरेको दावी समेत गरेका छन्। परिषदका उपाध्यक्ष खतिवड़ाले सामाजिक उद्यमशीलता कोषको स्थापना गरी त्यसै मार्फत उद्यमशीलताको विकास गरेर मुलुकलाई समृद्ध बनाउने दिशामा आफूहरूले महत्त्वपूर्ण काम अघि बढाएको बताए।
नेपाल सुखी नेपालीको परिकल्पनालाई योगदान पुर्याउन नतिजामुखी कार्यक्रम र सुशासनको अवधारणालाई मूल कार्यभारका रूपमा अगाडि सारेको छ। सोका लागि आवश्यक नीति नियमको समयानुकूल परिमार्जन गरेको छ। खास गरी यो अवधिमा संस्था आबद्धता नवीकरण, परियोजना स्वीकृति र अनुगमन मूल्याङ्कन सम्बन्धी 5वटा निर्देशिका र कर्मचारी प्रशासन नियमावली संशोधन भएको छ भने सामाजिक उद्यमशीलता कोष नियमावलीको तर्जुमा गरिएको छ। सामाजिक क्षेत्रमा नतिजामुखी कार्यक्रम र सुशासनको सुनिश्चितता गर्दै यस क्षेत्रले राष्ट्रिय विकासमा पुर्याएको योगदानको लेखाजोखा गरी सामाजिक क्षेत्रलाई राष्ट्रिय गौरवको क्षेत्रका रूपमा स्थापित गर्ने दिशामा स्पष्ट रूपमा अगाडि बढिएको छ, जसका लागि परिषदद्वारा स्वीकृत सम्पूर्ण परियोजनाको विश्वविद्यालयका विद्यार्थी र तेस्रो पक्षबाट प्रतिस्पर्धात्मक रूपमा मूल्याङ्कन गर्ने नीतिगत व्यवस्था गरी कार्यान्वयन गरिएको छ।
खतिवड़ाले आफूहरूले परिषदलाई विधि सम्मत ढंगले अघि बढाउन खोज्दा पनि सरकारले नदिएको भन्दै आक्रोश समेत व्यक्त गरे। आफूहरूमाथि वर्तमान सरकारले राजनैतिक प्रतिशोध लिएको पनि राजीनामा दिनुभएका परिषदका पदाधिकारीहरूको आरोप छ। परिषदका उपाध्यक्ष खतिवड़ा, कोषाध्यक्ष सुवेदी, सदस्य सचिव खाती, बोर्ड सदस्यहरू नानीमाया नेपाल, गोविन्द बहादुर शाही, सुशील गेवाली, ब्रह्मध्वज गुरुङ र डाक्टर मणिराम बन्जाडेलाई केपी ओली नेतृत्वको सरकारले 2077 साल साउन 5 गते परिषदमा नियुक्त गरेको थियो। रूपन्देहीको बुटोल उपमहानगरपालिका वडा नम्बर 3 का पहिरो पीडित स्थानीयले पहिरोको रोकथाम गर्दै स्थानीयको सुरक्षा गर्न सरकारसँग माग गरेका छन्। रूपन्देही जिल्लाको बुटोल उपमहानगरपालिका वडा नम्बर 3 स्थित ज्योतिनगर र लक्ष्मीनगरमा असोज 4 गते गएको पहिरोले निकै क्षति पुर्याएको छ। स्थानीयको 3 दर्जन भन्दा बढी घर भवनमा क्षति पुगेकाले विस्थापित भएका छन् भने धन मालमा समेत क्षति पुगेको छ। तर त्यहाँको भौगोलिक अवस्था हेर्दा अझै ठूलो विपत्तिको सामना गर्नुपर्ने अवस्था आउन सक्ने देखिएको हुँदा स्थानीय त्रसित भएका छन्। स्थानीयलाई भविष्यमा आइपर्ने विपत्तिको चिन्ताले पनि उत्तिकै सताएको छ। पहिरोका कारण ज्योतिनगर र लक्ष्मीनगरका सयौं घरहरू जोखिममा परेका छन्। अहिले विस्थापित परिवारको व्यवस्थापनमा समस्या परेको छ। साथै स्थानीयले अहिले पहिरोका कारण घरबार विहीन हुँदा पनि स्थानीय सरकार तथा प्रशासनले सहयोग नगरेको गुनासो गरेका छन्। अझै पनि ठूलो पहिरोको सम्भावना रहेकाले पहिरोको उचित रोकथाम तथा न्यूनीकरण गर्दै स्थानीयको जनधनको रक्षा गर्न माग गरेका छन्। स्थानीय सरकारले मात्रै व्यवस्थापन गर्न नसक्ने भन्दै प्रदेश र केन्द्र सरकारले पनि बस्तीको सुरक्षाको लागि ध्यान दिनुपर्ने स्थानीयको माग छ।
अहिले चाहिँ पहिलो लटको जुन पहिरो आउँदाखेरि स्थानीय प्रशासनबाट पनि कुनै सुनवाई भएको थिएन, कुनै सहयोगहरू भएको देखिएन। हल्का फटाफट टालटुल गर्ने काम मात्र हुन पुग्यो। हामीले बारम्बार रिक्वेस्ट गऱ्यौँ, यसलाई चाहिँ सकभर सजिलो वातावरण बनाइदिनु पर्यो। अब यो भाग मात्र पन्सार, खोलोको भाग मात्र पन्सार हुँदैन, जुन माथिल्लो नै जोखिम बढी छ त्यहाँ गएर चाहिँ कसरी हुन्छ त्यसलाई चाहिँ व्यवस्थापन गरेर जुन खोलोमा त्यो पानी बग्नुपर्ने त्यही खोलोमा यो पानीलाई चाहिँ तेर्साइदिनु पर्यो भन्ने हामीले बारम्बार रिक्वेस्ट गरेका थियौँ। तर यहाँका हाम्रा वार्ड नम्बर 3 का जनप्रतिनिधिहरू लगायत हाम्रो मेयर उपमेयरले त्यो कुरालाई कुनै पनि सजिलै लिनु भएन।
यसको माथिको अवस्था गएर हेर्दाखेरिमा यसले कुनै दिन अझै अकल्पनीय घटनाहरू घटाउन सक्ने सम्भावना छ। यसलाई सानोतिनो उसले चाहिँ यो रोक्ने अवस्था छैन माथिको। अब यसलाई चाहिँ यो स्थानीय सरकारको काबुभन्दा यो बाहिर गइसकेको छ। प्रदेश र केन्द्रले नै केही पहल गर्यो भने यसको सम्भावना छ यो बस्ती जोगाउनलाई। पहिलो कुरो त बस्ती जोगाउने नै उत्तम हो, त्यसपछि त अरू केही त्यस पनि बेला नै स्थानान्तरण गर्ने कुराहरू आफ्नो ठाउँमा छ।
तर पहिलो कुरो यो त अहिलेको स्थितिमा स्थानीय सरकारले यसलाई खासै त्यति गर्न सक्ने सम्भावना चाहिँ देखिएको छैन।
बुटोल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीले पहिरो गएपछि तत्कालै बस्तीमा पसेको ढुङ्गा माटो लेदो पन्छाउने काम गरेको बताए। उनले उपमहानगरपालिकाले जनधनको रक्षालाई पहिलो प्राथमिकता दिँदै क्षति हुनबाट रोक्नको लागि काम गरेको पनि उल्लेख गरे। पहिरो रोकथाम तथा न्यूनीकरणका लागि भने सो जंगल राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अन्तर्गतको रहेको हुनाले अन्य निकायबाट पनि समन्वय हुनुपर्ने भएकाले बैठक गरी आवश्यक काम गर्न तयारी गरिरहेको बताए।
विगत भदौ 13 गते लामो अविरल वर्षाका कारणले हाम्रो बुटोल उपमहानगरपालिकाको विभिन्न वार्डमा बाढीबाट धेरै क्षति भयो। त्यसमध्ये सबभन्दा बढी ज्योतिनगर र लक्ष्मीनगरमा चाहिँ देखियो। 14 गते हामीले चाहिँ त्यसलाई व्यवस्थापन गर्नका निम्ति प्राविधिकको सल्लाह अनुसार आएको लेदो, ढुङ्गा, त्यहाँका चाहिँ काठ, दाउरा आदि इत्यादि पन्छाउने कामको सुरुवात गऱ्यौँ र पहिलो प्राथमिकतामा हामीले त्यहाँको चाहिँ धनजनको सुरक्षालाई प्राथमिकता दियौँ।
प्रमुख सुवेदीले पहिरो गएको बस्तीमा भूगर्भविदहरूलाई ल्याएर अध्ययन गरिरहेको पनि उल्लेख गरे। पहिरोबाट विस्थापितहरूको लागत सङ्कलन गरिरहेको भन्दै उहाँले लागत सङ्कलन सकेपछि व्यवस्थापन गरिने बताए। असुरक्षित बस्ती भएकाले बस्ती सार्नका लागि उपमहानगरपालिकाले 11 बिघा जग्गा सिफारिस गरिसकेको र बाँकी प्रक्रिया प्रदेश र केन्द्र सरकारले मिलाउनु पर्ने पनि उनले बताए।
अहिले जो बस्नुभएको छ त्यहाँको लगत कट्टा नभएको कारणले त्यहाँ पीडित बन्नुभएको छ। नयाँ खरिद गरेर बस्नुभएको, लगत कट्टा नभएको, पास हुने जग्गा भएपछि खरिदेरै बस्नुभयो र उहाँहरू अहिले पीडित बन्नुभएको छ। उहाँहरूका लागि पनि राज्यले हेर्नुपर्छ भनेर त्यो असुरक्षित बस्ती किटान र भविष्यसम्म सुरक्षा नहुने कुरा हो भने उहाँहरूको सहमतिमा अनि वडा समितिले गर्नुपर्ने काम वडा समितिले गर्छ, नगरपालिकाले गर्ने काम नगरपालिकाले गर्छ। तपाईँहरू चाहिँ यो बस्ती सारेर सुरक्षित बस्ती सार्ने चाहिँ जिम्मेवारी चाहिँ प्रदेश र सङ्घ सरकारको भएको हुनाले आज पनि मैले प्रदेश सरकार र सङ्घ सरकारलाई मिटिङमा गएर भनेको छु कि तपाईँहरूले हामीले पालिकाले गर्ने काम के हो त्यो किटान गरेर दिनुहोस्। यो चाहिँ बस्ती बसोबास गर्ने जिम्मा चाहिँ प्रदेश र उसको भएको र अझ आयोगलाई अहिले चाहिँ जिम्मा भएको हुनाले आयोगलाई छिटो सक्रिय गराएर हाम्रा अव्यवस्थित बसोबासी क्षेत्रको पनि बसोबासको चाहिँ ग्यारेन्टी छिटो गर्नु पर्यो।
त्यसो त यो स्थानमा पहिरोको समस्या नयाँ होइन। 2055 सालमा पनि यसै गरी पहिरो गएको र भूगर्भविदहरूलाई बोलाई अध्ययन गर्दा करिब 357 घर परिवार रेड जोनमा परेको रेखाङ्कन समेत गरिएको थियो। विस्थापित भएका 4 दर्जन बढी घर परिवारलाई जग्गा दिएर अन्त्य व्यवस्थापन पनि गरिएको भए पनि पूर्ण मानिसहरू फर्केर आई बसोबास गरेको उक्त क्षेत्रबाट हाल प्रदेश सभा सदस्य रहनुभएका तत्कालीन बुटोल नगरपालिकाका प्रमुख भोजप्रसाद श्रेष्ठले बताए।
फेरि त्यहाँको बसोबास फेरि त्यहाँ फेरि पुनरावृत्ति हुन सुरु गर्यो र 57 घरभित्रको क्षेत्रमा पनि केही मान्छे फर्केर आएर घर बनाउने, बिक्री वितरण गर्ने कुरा सुनिएको छ। त्यसको यथार्थ अनुसन्धान गर्न काम हामी लाग्नुपर्ने हुन्छ। र जहाँसम्म त्योभन्दा बाहिरका अन्य रेड जोनमा परेका जग्गाहरूको घर निर्माण गर्ने कामहरू पनि तीव्र गतिले भएको पाइन्छ। यसको अर्थ के भने त्यो चाहिँ जुन खालको चाहिँ रेड जोनमा परेको एरिया हो त्यसको नक्सा पारित गर्ने कार्य जुन बिच घडीमा भयो त्यो नै एउटा चाहिँ हाम्रो गलत निर्णयको आधारले अगाडि बढ्दै जाँदाखेरि जनतामा पनि एक खालको एउटा बजार क्षेत्रको घरलाई छोडेर जान अलिकति गाह्रो, किनभने त्यसको मुआब्जा पाउने सम्भावना पनि अब नभएको अवस्था, सरकारले त्यो दिन नसक्ने अवस्था जनाएको अवस्था, त्यस्तो अवस्थामा हामीले त्यसलाई पूर्ण कार्यान्वयन गर्न सकेनौँ।
प्रदेशसभा सदस्य श्रेष्ठले ठोस रूपमा प्रदेश सरकारले यस्तो काम गर्नेछ भनेर भन्न नसके पनि त्यस क्षेत्रमा अल्पकालीन र दीर्घकालीन रूपमा समस्या समाधानका लागि प्रदेश सरकार सक्षम पहल गर्ने बताए। प्रदेशसभा सदस्य श्रेष्ठले ठोस रूपमा प्रदेश सरकारले यस्तो काम गर्नेछ भनेर भन्न नसके पनि त्यस क्षेत्रमा अल्पकालीन र दीर्घकालीन रूपमा समस्या समाधानका लागि प्रदेश सरकार समक्ष पहल गर्ने बताए। रेड जोनमा पारिएको बस्तीलाई त्यहाँबाट स्थानान्तरण गर्नुपर्नेमा उनको जोड छ। पहिरो पीडितलाई व्यवस्थापन गर्न तिनै तहको सरकारबीच समन्वय गरेर अगाडि बढ्ने उनले बताए। र नेपालमा अन्तर्राष्ट्रिय स्तरका क्रिकेट प्रतियोगिता गराउन त्रिवी मैदानकै भर, समयमा मर्मत सम्भार नगरिँदा समस्या।
यो नेपालमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट म्याच हुने एक मात्र मैदान हो। यो मैदानमा अन्तर्राष्ट्रिय स्तरको पहिलो क्रिकेट म्याच एसीसी ट्रफी अन्तर्गत जापान र हङकङ बीच 5 अक्टोबर सन् 1998मा भएको थियो। त्यसअघि 3 अक्टोबर सन् 1998मा नेपाल र थाइल्याण्ड बीच र 2 अक्टोबरमा बंगलादेश र पपुवा न्युगिनी बीच खेल हुनुपर्नेमा खराब मौसमका कारण खेल हुन सकेको थिएन। जसकारण जापान र हङकङ बीचको खेल नै त्रिवी क्रिकेट मैदानमा भएको पहिलो अन्तर्राष्ट्रिय खेल हुन पुग्यो। त्यस यता यो मैदान अन्तर्राष्ट्रिय, राष्ट्रिय र स्थानीय खेलहरू खेल्ने एकमात्र मैदान बनेको छ। नेपालले क्रिकेटको क्षेत्रमा उल्लेखनीय प्रगति गरिरहेको छ, तर अन्तर्राष्ट्रिय स्तरको खेल मैदान हुन नसक्दा खेलाडीहरूले चाहे जति अभ्यास गर्न सकेका छैनन्। एउटा मात्र अन्तर्राष्ट्रिय स्तरको रंगशालाका कारण नेपाली खेलाडीहरूलाई विदेशमा गएर म्याच खेल्न पनि सकस परिरहेको स्वयं खेलाडीहरूले नै बेला बेला बताउने गरेका छन्। नेपाली खेलाडीहरूलाई सिकाउन आएका प्रशिक्षकहरू पनि नेपालले अन्तर्राष्ट्रिय स्तरको खेल मैदान तयार पार्न सके नेपालको क्रिकेट स्तरमा उल्लेखनीय परिवर्तन हुने दावी गरिरहेका छन्। तर पनि सरकार यस बारेमा लाचार देखिन्छ। नेपालले सन् 1988मा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीबाट एसोसिएट सदस्यता पाएको थियो। अहिलेसम्म आइपुग्दा नेपाल टी20 वरीयतामा विश्वमा 13औं स्थानमा छ भने एक दिवसीयमा 16औं स्थानमा छ। नेपालमा त्रिभुवन क्रिकेट मैदान बाहेकका अन्य 3वटा मैदान भए म्याच खेलाउन, खेलाडीहरूलाई अनुभव बटुल्न र अभ्यास गर्ने कुरामा धेरै सहयोग हुने टियु क्रिकेट मैदानका संरक्षक मधु तामाङले बताए। उनले एउटै क्रिकेट पिचमा खेल्दा एक दुईवटा खेल पछि नराम्रो असर पर्ने समस्या रहेको भन्दै अन्य अन्तर्राष्ट्रिय स्तरका क्रिकेट मैदान बनाउनु पर्ने जोड दिए। एउटा म्याच खेलिसकेपछि एउटा मैदानमा एक महिना म्याच खेलाउन उचित नहुने बताउँदै उनले नेपालमा अन्य क्रिकेट मैदान नबन्दा खेलका लागि मैदान तयार गर्न पनि समस्या रहेको बताए। उनले एकपछि अर्को लगातार म्याच खेलाइरहँदा त्रिवी क्रिकेट मैदानलाई खेलको भार भएको बताए।
नेपालको इन्टरनेसनल ग्राउन्ड यो एउटा मात्रै भयो, अरू ग्राउन्ड यसको विकल्प अरू ग्राउन्डहरू पनि छैन। अहिले सुरुदेखि भयो ग्राउन्डहरू। अब यो मात्रै ग्राउन्ड भएर नि अब यसको इन्टरनेसनल ग्राउन्ड यो मात्रै भएर नि अब यसलाई नै बढी उ भयो। अब जस्तो अब यस्तै ग्राउन्ड दुई तिनवटा भइदिएको भए चाहिँ अरू ग्राउन्डमा नै टुर्नामेन्टहरू सबै चिज हुन्थ्यो। अब भएको सबै अब डोमेस्टिक लेभलको गेमहरू अब इन्टरनेसनल सबै यहीँ हुन्छ। त्यही भएर यो ग्राउन्डको लागि विकल्प चाहिँ अर्को तिनवटा ग्राउन्ड भए चाहिँ अलि सल्भ पनि हुन्थ्यो, सजिलो हुन्थ्यो। अनि जस्तो अब यो इपिएलको लागि तयारी चाहिँ हाम्रो अब सुरु भएको 15-20 दिनदेखि तयारी सुरु भयो। जस्तो हामीले 1, 3, 5 नम्बर विकेट रेडी गरेको छौँ। त्यसलाई हामीले 15-20 दिन अगाडिदेखि अब घाँस काट्ने, पानी हाल्ने, रोल लाउने काम चाहिँ 15-20 दिनदेखि अगाडि भएको। त्यो कारणले चाहिँ अब विकेटहरू सबै हाम्रो अब खेल्ने लायकको सबै रेडी भइसकेको छ।
त्रिवी क्रिकेट मैदानमा म्याच गराउनका लागि अहिले 3वटा पिच रहेका छन्, जसमा हरेक म्याचमा पालै पालो म्याच गराइनेछ। इपिएलको लागि मैदान तयार भइसकेको छ। पिच 22 गजको हुने गर्छ। यसको दुवैतर्फ स्टम्प हुन्छ। यसमा घाँस कम हुन्छ भने पिचले म्याचमा टिमको रणनीतिलाई प्रभावित बनाउँछ। नेपालले सन् 1998मा एसीसी ट्रफीको आयोजना गर्ने अवसर पाएको थियो। त्यसका लागि अन्तर्राष्ट्रिय स्तरको मैदान आवश्यक पर्ने भएपछि सन् 1996मा भारतको जिस्पोर्ट्स कम्पनीसँग मैदान बनाउन सम्झौता गरेको थियो। सम्झौता अनुसार सानो फुटबल मैदानलाई जिपोस्टसले अन्तर्राष्ट्रिय क्रिकेट मैदान बनाइदिएको थियो। Everest Premier League EPL T20 cricket प्रतियोगिता शनिबारदेखि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सुरु हुँदैछ। शनिबार हुने उद्घाटन खेलमा साबिक विजेता ललितपुर प्याट्रियट्स र काठमाडौँ किङ्स 11 भिड्दैछन्। प्रतियोगिताका लागि सम्पूर्ण तयारी पूरा भइसकेको छ। यसपटकको इपिएलमा 24 जना विदेशी खेलाडी खेल्दैछन्। प्रत्येक टिममा 4-4 जना गरी 6 टिमका 24 विदेशी खेलाडी प्रतिस्पर्धामा उत्रन लागेका छन्। ती 24 खेलाडी विभिन्न 11 देशका छन्। श्रीलंकाबाट सबैभन्दा बढी 8 खेलाडीले इपिएल खेल्दैछन्। यस्तै टेस्ट टिमको कप्तान भइसकेका 4 खेलाडी पनि इपिएलमा छन्। हाल बंगलादेशको एक दिवसीय टिमका कप्तान तमिम इकबाल सहित पाकिस्तानका पूर्व कप्तान शाहिद अफ्रिदी, जिम्बाब्वेका टी20 टिमको कप्तानी गरिसकेका सिकन्दर राजा र श्रीलंकाका पूर्व कप्तान उपुल थारङ्गा यसपटकको इपिएलमा मैदान उत्रनेछन्।
काठमाडौँ किङ्स इलेभेनले चौथो संस्करणको एभरेस्ट प्रिमियर लिगका लागि आफ्नो टिम सार्वजनिक गरेको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा काठमाडौँ किङ्स इलेभेनले कप्तान सन्दीप लामिछाने र पाकिस्तानी टिमका पूर्व कप्तान शाहिद अफ्रिदी सहित टिमका सदस्यहरू सार्वजनिक गरेको हो। काठमाडौँ Kings 11 team Everest Premier लिगमा जर्सी नम्बर सहित आफ्ना खेलाडीहरूको घोषणा गरेको थियो। पाकिस्तानी राष्ट्रिय टिमका पूर्व कप्तान तथा स्टार ब्याट्सम्यान शाहिद अफ्रिदीले जर्सी नम्बर 10 लगाएर खेल्नेछन् भने अर्को अन्तर्राष्ट्रिय खेलाडी जनप्रकाशले 16 नम्बरको जर्सी लगाएर खेल्नेछन्। अफगानी सशक्त ब्याट्सम्यान रेहमानुल्लाह गुरबाजले भने 28 नम्बरको जर्सी लगाउनेछन्। काठमाडौँ किङ्स इलेभेनका कप्तान अन्तर्राष्ट्रिय स्तरमा नै आफ्नो बलिङ प्रतिभा प्रदर्शन गरिसकेका सन्दीप लामिछानेले भने जर्सी नम्बर 25 लगाउनेछन्। 6 टिमले प्रतिस्पर्धा गर्ने यो इपिएल यही असोज 9 गतेदेखि असोज 25 गतेसम्म कृतिपुरको त्रिवी क्रिकेट मैदानमा हुँदैछ। काठमाडौँ किङ्स इलेभेनले पहिलो चरणमा असोज 9 गते ललितपुर पार्टियर्स, असोज 11 गते विराटनगर वारियर्स, असोज 12 गते पोखरा राइनोससँग, असोज 14मा चितवन टाइगर्स र असोज 16 गते भैरवा ग्ल्याडिएटर्ससँग प्रतिस्पर्धा गर्नेछ।